इन्द्रकील टिभी प्रस्तुत गर्दछ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य,
अडियो बुक रामराज्य।
रामराज्य।
परम प्रतापी इन्द्रजितसितको भीषण युद्धमा घाइते भएका एवं थाकेका लक्ष्मणलाई विभीषण र हनुमानले हतेरेर राम भएको ठाउँमा पुर्याए। लक्ष्मणको रुग्ण शरीरलाई देखेर राम विचलित भए। हे कौशल्यानन्दन राम, आज सुमित्रा नन्दन लक्ष्मणले त्यो कार्य गरे जो यो धरतीमा कुनै मानवले गरेको थिएन। हे राघव, परमवीर एवं युद्ध विद्यामा निपुण लंकाधिपति रावणको बलशाली पुत्र मेघनादको शिर छेदन गरेर श्री लक्ष्मणले यो संसारलाई इन्द्रजितको भयबाट मुक्त गराएका छन्। श्री लक्ष्मणले अत्यन्त धैर्य, विवेक, साहस र फूर्तिपन देखाउँदै इन्द्रजित जो सदैव अजेय थिए उनलाई पराजित गर्ने संसारका सबैभन्दा वीर एवं कुशल योद्धालाई तपाईका अघि खडा गराएका छौं। जाम्बवानले लक्ष्मणको वीरता र उपलब्धिको माला गाँच्दै रामलाई खुशीको खबर दिए। रामले लक्ष्मणलाई जुरुक्क बोकेर बाबुले छोरोलाई काखमा राखे जस्तै राखे। रामका आँखाबाट लक्ष्मणको वीरता र पराक्रम सुनेर हर्षका आँसु खसे। रामले बिस्तारै लक्ष्मणको निधारमा चुम्बन गरेर यस उपलब्धिका लागि बधाई दिए। जस्तै हर्षित बाबुले छोरालाई मही खाएर प्रेमपूर्वक स्याबासी दिन्छन्। मेघनादका बाणले छिया छिया भएर रक्तरञ्जित भएको लक्ष्मणको शरीर आमाले छोरालाई माया गरे जस्तै रामले सुमसुम्याए। लक्ष्मण रामको यस प्रकारको प्रेमपूर्वक व्यवहारका कारण लाजले भुतुक्क भए। रामले भने, मेरो भाइ, तिमीले युद्धमा अजेय इन्द्रजितलाई मारेर यो युद्धमा विजयको द्वार खोलिदिएका छौ। मेघनाद लंकाको त्यो सुरक्षा कवच थियो जसको भेदन नगरी यो युद्धमा हामी विजयको कल्पना पनि गर्न सकिरहेका थिएनौं। तिमीले आज मलाई संसारको सबैभन्दा उत्तम उपहार दिएका छौ भाइ। अब त म आजै त्यो पापी रावणलाई मार्न सक्छु जस्तो लाग्न थालेको छ। तिमीले लंकाको मूल खाँबो भाँचिदिएका छौ, यसैले संसारले तिम्रो वीरताको सदैव प्रशंसा गर्नेछ। नागपास र ब्रह्मास्त्रको चपेटमा परेर दुई दुई पल्ट मृत्युको मुखबाट फर्किएर पनि तिमीले त्यस अत्यन्त पराक्रमी योद्धालाई मारी छाड्यौ। तिम्रो जय होस्। राम सेनामा हर्षको लहर छायो। सबैले वीर लक्ष्मणको जय जयकार गरे। रामले भने, हे मित्र विभीषण, तपाईले हामीलाई सदैव मार्ग निर्देशन गरेर ठूलो ऋण लगाउनु भएको छ। हनुमान, जाम्बवान, अंगद, सुसेन, द्विविद, मैन्द, गन्धमादन लगायतका युथपतिहरूले यस युद्धमा लक्ष्मणलाई साथ दिन जुन पराक्रम देखाएका छन् त्यसका लागि म आभार प्रकट गर्दछु। सबैप्रति रामले कृतज्ञता प्रकट गरेपछि फेरि भने, हे सेनापति सुसेन, तिमीले यतिका दिन हाम्रा घाइते सैनिकको उपचार गरेर सेवा गरेका छौ। हनुमानले हिमालयबाट दिव्य औषधि लिएर आएपछि तिम्रो भार केही कम भएको अनुभव गरेका होलाउ। तर आज रणविजय मेरो भाइको उपचार तिमी आफ्नै हातले गरिदेऊ। यसका लागि तिमीले हनुमान, जाम्बवान तथा अन्यको सहयोग लिन सक्छौ। सुसेन रामको स्नेह पाएर औषधि लिन निस्किए। लक्ष्मण रामको काखबाट उठेर हनुमानसित उपचारका लागि उपचार शिविरतिर लागे। रामले अत्यन्त गम्भीर मुद्रामा भने, हे लंकाधिपति विभीषण, हे किष्किन्धापति सुग्रीव, रणकेशरी सुमित्रा नन्दनले इन्द्रजित जस्तो महान योद्धालाई पराजित गरेर हामीलाई जितको उपहार दिइसकेका छन्। तर जबसम्म महाराज रावण यो संसारमा जीवित छन् तबसम्म म विजयश्रीको टीका लगाउन सक्दिन। अब हामी निर्णायक युद्धका लागि तयार हुनुपर्दछ, किनभने आफ्नो कवच रूपी पुत्रको वधबाट रावणमा प्रतिशोधको ज्वालामुखी फुटिसकेको हुन सक्छ। रावण तथा लंकाका सेनाले अब हामीमाथि कुनै पनि समय आक्रमण गर्न सक्छन्। यसैले अब रात दिन हामी युद्धका लागि तत्पर रहनुपर्छ। हे मित्र विभीषण, महाराज रावणको केही खबर लिनुभएको छ कि? राम विभीषणतिर फर्किए। हे मित्र रघुनाथ, इन्द्रजितको वीरगतिको खबर सुनेर महाराज रावण बेहोस भएको खबर प्राप्त भएको छ। गुप्तचरले अहिले खबर दिँदाको समयसम्म उनी होसमा फर्किएका थिएनन्। महारानी मन्दोदरीको दशा पनि उस्तै छ रे। दुवै मूर्छित अवस्थामा रहेका छन्। राजवैद्य दुवैको उपचारका लागि राजमहल पुगिसकेका छन् रे। विभीषणले रामलाई लंकाको वस्तु स्थितिबारे अवगत गराए। हे विभीषण, साँच्चै मेघनाथले पाएको इन्द्रजितको उपाधि उपयुक्त उपाधि थियो। इन्द्रजित जस्ता परमवीर योद्धा यो संसारमा अत्यन्त दुर्लभ हुन्छन्। इन्द्रजित बल, बुद्धि, विवेक, शस्त्रविद्या, अस्त्र ज्ञान तथा युद्ध नीतिमा प्रवीण थिए। यसका साथै उनमा रहेको छल विद्या, कपट विद्या, जादु र टुनामुनाको ज्ञानले उनलाई सर्वशक्तिमान र अजेय योद्धा बनाएको थियो। हाम्रा यस्ता वीर योद्धाहरू कसैले पनि उनलाई युद्धमा एकैपल्ट पनि पराजित गर्न सकेनौ। म लगायत लक्ष्मण पनि इन्द्रजितको अद्भुत रणकौशलदेखि हैरान थियौं। यस्ता महान योद्धा पुत्र हुनु पिताका लागि गौरवको विषय हो। यस्ता महान योद्धालाई जन्म दिने आमा सदैव पूज्य रहनेछन्। माता पिताको स्नेह इन्द्रजितप्रति अत्याधिक हुनु स्वाभाविक हो, किनभने इन्द्रजित जस्तो पराक्रमी पुत्रको जन्म एक युगमा एकपल्ट मात्र हुन्छ। म रघुकुल शिरोमणि महाराज अजको नाति अनि महाराज दशरथको पुत्र रामचन्द्र लंकाका युवराज मेघनाथले प्राप्त गरेको वीरगतिप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु अनि यस दुःखको घडीमा शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। महाराज विभीषण, पुत्र शोकमा परेका महाराज रावण एवं महारानी मन्दोदरीलाई समस्त रामसेनाको तर्फबाट शोक सन्देश पठाउने व्यवस्था गर्नुहोस्। मध्यरात्रि महाराज रावण र महारानीको होस फर्कियो। चेतनामा आएपछि महाराज रावण धेरै बेर रोए। पुत्र वियोगमा विह्वल एकजना पिताको हृदयको पीडा आँसु बनेर दुवै आँखाबाट खसिरहे। मन्दोदरी त सीताको लंकामा पदार्पण भएकै दिनदेखि रुँदै आएकी थिइन्। उनलाई यी सबै घटना हुने अघिबाटै थाहा थियो। उनले बारम्बार आफ्ना पतिलाई सुमार्गमा हिँड्न आग्रह नगरेकी होइनन्। उनले सीताहरणको प्रस्तावकै विरोध गरेकी थिइन्। रावणले सौतेली डाहा भनेर मन्दोदरीको बेवास्ता गरेर सीतालाई ल्याएका थिए। सीता ल्याएकै दिनदेखि उनले रावणलाई सीता फिर्ता गर्ने, रामसित सन्धि गर्ने आग्रह गरेकी थिइन्। उनी आफ्नो पति र परिवारको प्राण बचाउन चाहन्थिन्, तर रावण आफू लगायत आफ्ना परिवार र जातिको विनाश गर्न आतुर देखेपछि मन्दोदरीले मनदह्रो बनाउने चेष्टा गरेकी थिइन्। तर आज अजेय एवं पराक्रमी पुत्रको मृत्युसितै मन्दोदरीको काख खाली भएको थियो। उनी आफ्नो रित्तो काखलाई हेर्दै बारम्बार आँसु पुछ्दथिन्। रावण विलाप गर्दै भन्न लागे, हे मेघनाथ, हे इन्द्रजित, तिमी त लंकाका रत्न थियौ, लंकाको शोभा थियौ। तिम्रो जन्ममा मेघले आकाशमा ठूलो गर्जना गरेर तिम्रो स्वागत गरेको थियो। तिमी परमवीर थियौ। तिम्रो बराबरी गर्ने यो संसारमा अर्को कुनै योद्धा नै थिएन। तर तिमी ती तुच्छ वनवासी राम र लक्ष्मणको जालमा कसरी फस्यौ? हे इन्द्रजित, तिमीमा मन्दराचल, कञ्चनजंघा, सगरमाथा जस्ता पर्वत शिखर तोड्न सक्ने अद्भुत क्षमता थियो। तिमीमा असंख्य बाण हानेर आकाशबाट धरतीमा सूर्यको किरण खस्नबाट रोक्ने सामर्थ्य थियो। तिमीसित त यो पृथ्वीलाई एकै तालमा स्वाहा गर्न सक्ने अद्भुत रणकौशल थियो। तर तिमीलाई त्यो तुच्छ मानव लक्ष्मणले कसरी मार्यो? तिमीलाई जित्न सक्ने पुरुष त यो संसारमा जन्मिएकै थिएन। तिम्रा बलका अघि इन्द्र, कुबेर, वरुण, अरुण, पवन, अग्नि, ओडिन सबै थरथर काम्दथे। तर पनि तिमी कसरी लक्ष्मणको बाणको शिकार बन्यौ? हे मेघनाथ, तिमी यो धरतीमा एउटै युद्ध नहारी बाँच्यौ। जुन दिन हार्यौ त्यो दिन वीरगति प्राप्त गर्यौ। पिताको मनोकामना पूरा गर्न तिमीले आफ्नो प्राण अर्पण गरेका छौ। म तिम्रो बलिदानलाई खेर जान दिन्न। म त्यस वनवासी राम र लक्ष्मणलाई वध गरेर तिमीलाई श्रद्धाञ्जली दिनेछु। यसरी बिलौना गरेर रावणले रात बिताए। जब सूर्यको किरण धरतीमा खस्यो तब रावणले हातमा तरवार उठाएर भने, जुन सीताका लागि मैले सब थोक गुमाउनु पर्यो, आज म त्यही सीतालाई समाप्त गरेर समस्याको समाधान गर्नेछु। म सीतालाई मारेर सोझै रणभूमिमा गई राम र लक्ष्मणलाई मारेर मात्र फर्किनेछु। रावण आफ्नो प्यारो चन्द्रहास खड्ग बोकेर निस्किए। महारानी मन्दोदरी, माल्यवान, मन्त्रीहरू महाराज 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 भन्दै निस्किए। अशोक वनमा हिजो साँझ परम प्रतापी देवर लक्ष्मणले रावणको दाहिने हात मानिने युवराज मेघनाथको वध गरेको खबर पाएर सीता आनन्दित भएर त्रिजटासित कुरा गर्दै थिइन्। यस्तैमा एक्कासी महाराज रावण हातमा तरवार लिएर अत्यन्त वेगसित अशोक वनभित्र प्रवेश गरेको देखेर सीताका मनमा चिसो पस्यो। रावणको आगमन देखेर त्रिजटा पनि हिँडिन्। रावणका आँखा पुत्र वियोगको शोक र क्रोधका कारण राता राता भएका थिए। रिसको आगोमा सल्किएका रावण सीतामाथि त्यसरी नै झम्टिए जसरी मंगल ग्रह रोहिणी नक्षत्रमा झम्टिन्छ। जंगलको बाघले मृगमाथि झम्टिए झैं रावणले सीतालाई मार्न आफ्नो चन्द्रहास खड्ग उठाए। तब महारानी मन्दोदरी रावणको खुट्टा समाउन पुगिन्। महाराज, यो अनर्थ नगर्नुहोस्। महाराज, आफ्नो कृतिमा कालो मसी नपोत्नुहोस्। यतिखेर रावणका बुद्धिमान मन्त्री सुपार्श्वले अघि सरेर भने, हे राजन, तपाई त साक्षात कुबेरको भाइ हुनुहुन्छ। तपाई महान ऋषि पुलस्त्यको नाति र विश्रवाका पुत्र हुनुहुन्छ र पनि तपाईको आफ्नो धर्मलाई त्यागेर सीताको वध गर्न अग्रसर हुनुहुन्छ। तपाईले वेद लगायत समस्त ज्ञानका पुस्तकहरूको अध्ययन गर्नुभएको छ। तपाईले आफ्नो कर्मद्वारा आफ्नो भाग्य आफै लेख्नु भएको छ। तपाई विश्वविजेता सम्राट हुनुहुन्छ। तपाईको यश कृति सारा संसारमा फैलिएको छ। यसैले हे पृथ्वी पालक, सीताको वध गर्न तपाई किन अग्रसर हुनुहुन्छ? यदि तपाईले सीताको वध गर्नुभयो भने इतिहासले तपाईलाई कदापि माफ गर्ने छैन। तपाईले कमाएको सुनाम माटोमा मिल्नेछ। तपाईले सीतालाई माफ गरेर आफ्नो यो क्रोध राममाथि खन्याउनुहोस्। यसैमा तपाईको जयगान हुनेछ। सीताले तपाईको पुत्रको वध गरेकी होइनन्। तपाईका पुत्रहरू, भाइहरू र बन्धु बान्धवलाई मार्नेहरू अहिले सागर तीरमा विजय उत्सव मनाउँदै होलान्। जानुहोस्, उनीहरूलाई मार्नुहोस्। सीता त तपाईले ल्याएकी असहाय स्त्री हुन्, तर तपाईसित बैरी भाव राखेर त राम र लक्ष्मण आएका हुन्। यसैले सीतालाई माफ गरेर रणभूमिमा यो खड्गको चमक देखाउनुहोस्। मन्त्रीका कुरा सुनेर रावणले उठाएको खड्ग तल झारे। मन्त्रीले पुनः भने, हे लंकेश, आज कृष्ण पक्षको चतुर्दशी तिथि हो। यसैले आज युद्धको तयारी गरेर भोलि अमावस्याको दिन आफ्नो विजय यात्रा सुरु गर्नुहोस्। तपाई पराक्रमी हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ, महारथी हुनुहुन्छ। भोलि नै रामलाई मार्नुहोस्। सीतालाई तपाईको हुन करै लाग्नेछ। आफ्ना मन्त्रीको कुरा रावणलाई उत्तम लाग्यो। उनले तत्काल मन्त्रीलाई सभाको आयोजना गर्ने निर्देश गरेर अशोक वाटिकाबाट निस्किए। युद्धमा लगभग पराजयको मुखमा खडा भएका रावण अशोक वनबाट फर्किने क्रममा लंकावासीका घर घर हेर्दै हिँडे। पागल जस्तो भएर हिँडेका रावणका कानमा लंकावासीहरूको करुण चित्कार पर्दै गयो। प्रत्येक घरमा रोदन थियो, चित्कार थियो। कसैको लोग्ने, कसैको पिता, कसैको पुत्र, कसैको नाति यस युद्धमा रावणको काम वासनाको निम्ति बलि चढिसकेका थिए। घर घरमा तीव्र विलाप यसरी निस्किँदै थियो, त्यस पापिनी सुपर्णखाले रामलाई किन मन पराएकी होली, जो आफ्नी स्त्रीको मान सम्मानका लागि यत्रो विनाश लीला मचाउन सक्ने शक्ति भएका लोग्ने रहेछन्। बुढी भइसकेकी सुपर्णखालाई राम किन चाहिएको थियो, जसको कारण आज हाम्रो यो दुर्दशा भयो। आफ्नी बहिनीको कुकर्मका कारण खर र दूषण सेना सहित मारिएको थाहा पाएर पनि महाराज रावणले वैदेही अपहरण गरेर शक्ति सम्पन्न रामलाई किन वैरी बनाएका होलान्? आफूसित तीनजना रानी भएर पनि पापी रावणलाई किन सीतालाई आफ्नो बनाउनु परेको होला? धिक्कार छ यस्ता राजालाई, जो केवल आफ्नो स्वार्थ पूर्तिका लागि कुनै पनि नीच कार्य गर्न सक्छ। असंख्य स्त्रीलाई भोग्ने राजाको कुकर्मको हामी शिकार बनेका हौं। रावणलाई हाम्रा प्रत्येक छोरी चेली भोगेर पनि काल रूपी सीता किन चाहिएको हो? लंकाका प्रत्येक घरका स्त्री कुनै न कुनै दिन रावणको काम वासना पूर्ति गर्न पुग्न बाध्य भएकै थिए। हामीले रावणको यही पाप र नीच कर्मलाई समर्थन गरेका कारण आज रामले हामीलाई विधवा बनाएर दण्ड दिएका छन्। यो हामीले कमाएको पापको फल हो। धिक्कार छ रावण र रावण राजलाई। राजा नै पापी भएपछि प्रजा त त्यसै पापी हुँदा रहेछन्। गलत नेतृत्वले सदैव सर्वनाश निम्त्याउँदछ भन्दथे, हो रहेछ। आज पक्का भयो। राजाको अहंकार, महत्वाकांक्षा र दम्भका कारण आज हामी सबै नै विधवा बन्नु परेको छ, सहाराविहीन बन्नु परेको छ। मसित यौवन बाँचेको छ, युवा अवस्थामा लोग्ने युद्धमा मारिए। अब अर्को विवाह गरौँ न भन्दा अर्को पुरुष को पो बाँचेको छ र? यदि बाँचेकै भए तापनि युद्ध सकिएको छैन, मारिने नै हो। ताडका जस्ती शक्तिशाली आतंककारी सुबाहु जस्तो शक्ति सम्पन्न आतताई महाबलवान खर र दूषण महावीर बालीलाई मार्न सक्ने क्षमता भएका रामको शक्ति रावणले किन नचिनेको? धिक्कार छ रावण, तिम्रो बुद्धिमानी हुने अभिमानलाई। एक्लो हनुमान आएर लंकालाई तहस नहस पार्दै अक्षय कुमार मार्दा पनि तिमीले रामको शक्ति चिनेनौ। तिमी आफूलाई संसारको सबैभन्दा विवेकी मान्छौ त? महासागरमा रामले पुल बनाएर विशाल सेना लिएर लंका आए, तर पनि तिमीले रामलाई किन तुच्छ वनवासी भन्यौ? किन तिमीले आफ्नो बुद्धिको भिरको खोलेनौ? तिम्रो बल र पराक्रम, धन र सम्पत्ति, तिम्रो सत्ता र शक्ति केहीले पनि सीताको अस्तित्व डगमगाएन। सीताले रामप्रति गरेको अटुट विश्वास र प्रेमबाट पनि तिमीले राम चिनेनौ। धिक्कार छ रावण, तिम्रो बुद्धि र विवेकलाई। महारानी मन्दोदरी, महाराज विभीषण अनि पितामह माल्यवानका वचनले तिमीलाई जगाएन। किन तिमीले उनीहरूको परामर्शलाई तिरस्कार गरेर लंकामा विनाश लीला मचायौ? हे रावण, तिमी कुनै पनि दृष्टिकोणमा राजा हुन योग्य रहेनछौ। तिमीलाई हाम्रो आँसु लाग्नेछ। रावणका कानमा लंकावासीको चित्कार, तिमीलाई हाम्रो आँसु लाग्नेछ, गुन्जिरह्यो। दरबारमा पुगेर रावणले सभाको आयोजना गरे। सभामा उनले घोषणा गर्दै भने, हे लंकाका मेरा प्यारा योद्धा, हामी युद्धको अन्तिम खुड्किलोमा छौं। हाम्रा वीर योद्धा लंकाको रक्षाका लागि शहीद भएका छन्। उनीहरूको बलिदानको हिसाब म स्वयं राम, लक्ष्मण र सुग्रीवलाई मारेर लिनेछु। मेरो शक्ति र पराक्रम ती वनवासीले चिनेकै छैनन्। अब म स्वयं उनीहरूलाई रावण कस्तो वस्तु हो चिनाउनेछु। हामी जे जति बाँचेका छौं राम र लक्ष्मणका लागि पर्याप्त छौं। यसैले सेना एकत्रित गरौं, भोलि नै निर्णायक युद्धका लागि जानेछु। अझै पनि रावणसँग महोदर, महापार्श्व र विरूपाक्ष नामका योद्धा बाँचेका थिए। रावणको घोषणा सुनेपछि भय पीडित यी योद्धा सेना एकत्रित गर्न जुटे।